आज पनि प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका कारण प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। रासपाका सांसदहरूका कारण बैठक सुरुवातमै स्थगित गरिएको छ। रासपाका सांसदहरूले निलो रङको स्कार्फ लगाएर बैठकमा उपस्थिति जनाएपछि सत्तापक्षले आपत्ति जनायो। लगत्तै बैठक स्थगित भएको हो। गृहमन्त्री रमेश लेखकको राजीनामा र भिजिट भिजा प्रकरणमा छानबिन समिति गठन माग गर्दै रासपाले केही समयदेखि संसद बैठक अवरुद्ध गर्दै आएको छ। यसै क्रममा मंगलबार पनि विरोधको नयाँ शैली अपनाउँदै रासपाका सबै सांसदहरूले निलो खादा लगाएर बैठकमा सहभागी भएका थिए। बैठक सुरु भएपछि सभामुख देवराज घिमिरेले रासपाकी सांसद चन्दा कार्कीलाई बोल्न समय दिएकी थिइन्। कार्कीले आफ्नो सम्बोधनमा रासपाको जायज मागलाई सत्तापक्षले 2/3 घमण्डमा दबाउन खोजेको आरोप लगाइन्। 2064 सालदेखि नै चल्दै आएको गम्भीर प्रकृति भएको भन्दै उच्चस्तरीय छानबिन समिति माग गरेको पनि उनले बताइन्।
जहाँसम्म माननीय गृहमन्त्रीज्यूको राजीनामाको कुरा हो, हामीले उहाँलाई अपराधी भनेका छैनौँ, तर विवादास्पद अध्यागमन प्रमुखको नियुक्ति, उनलाई अख्तियारको छानबिनबाट जोगाउन एक दिनमै सरुवा गर्नु, कारबाही प्रक्रिया अघि बढाएका व्यक्तिलाई मन्त्रालयमै फर्काउनु र अख्तियारका पत्रहरूको व्यवस्था गर्नु, यी सबैमा प्रश्न त उठेकै हो नि सभामुख महोदय।
उनको भनाइपछि सत्तारूढ नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले नियम उल्लङ्घन भएको भन्दै आपत्ति जनाए। उनले संसदको कार्य सञ्चालन नियमावली अनुसार सांसदहरूले मर्यादित पोसाकमा उपस्थित हुनुपर्ने प्रावधान रहेको भन्दै सभामुखको ध्यानाकर्षण गराएका थिए। नियमावली अनुसार उनले सभामुखले रासपा सांसदलाई बैठकमा निष्कासन गर्नुपर्ने सुझाएका थिए। यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भनिएको छ। यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा केही माननीय सदस्यले जुन स्कार्फ लगाउँदै आउनु भएको छ यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन, घिमिरेले भनेका छन्। उनले यस्ता ड्रेसलाई संसदको मर्यादाभित्र पर्ने वा नपर्ने भन्दै सभामुख घिमिरेलाई प्रश्न गरे।
यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमै गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने?
यसरी भोलि कोही हाफ प्यान्ट मात्रै लगाएर आउने, भोलि जथाभावी ड्रेस लगाएर आउने हो भने त्यसलाई संसदको मर्यादाभित्र राख्ने कि नराख्ने उनले प्रश्न गरेका छन्। यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यले सभामुखले चेतावनी र संसदबाट निष्कासन गर्ने कारवाही पनि आवश्यक छ भन्ने म ध्यानाकर्षण गर्न चाहन्छु। नियमापत्तिपछि उत्पन्न विवादका कारण बैठक केही बेरमै स्थगित गरिएको हो। संसद बैठकमा जाँदा रासपाका सांसदहरूले किन निलो रङको स्कार्फ लगाए भन्ने प्रश्न पनि उठेको छ। खासमा विश्वव्यापी रूपमा निलो रङको रिबनले मानव तस्करी विरुद्धको अभियानलाई जनाउँछ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेको रासपाका सांसदहरूको अवरोधका बावजुद सभामुखले संसद चलाइरहँदा उनीहरूले विरोधको नयाँ स्वरूप खोजी गरेका हुन्। रासपाको पार्टीको रङ पनि निलो नै हो र रासपाले निलो क्रान्तिको वकालत गर्दै आएको छ। आजको निलो रिबनको प्रतीकलाई रासपाले मानव तस्करी विरुद्धको विश्वव्यापी अभियानको रूपमा व्याख्या गरेको छ। मानव तस्करी विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीकले जनाउँछ, रासपाका सांसद मनिष झाले भनेका छन्। रासपाले विरोध जनाए पनि आइतबार र सोमबार सभामुख देवराज घिमिरेले संसदको कारबाही अघि बढाएका थिए। आज पनि संसद नियमित जस्तै अघि बढाउने तयारी गरिएको छ। केही बेरका लागि भने रोकिएको हो।